भ्रष्टाचार गरेर ल्याएको सम्पत्ति कसैले बाँड्छ भने त्यो बाँडेर खाने मान्छे पनि भ्रष्टाचारी नै हो है। पाप कर्म गरेर लिएर कोही कसैले बाँडेर तपाईँको प्रलोभन देखाउँछ भने पक्रेर उपभोग गर्ने होइन खाने मान्छे पनि पापी नै हुन्छ। त्यसो भएको कारणले गर्दाखेरि देश बेचेको पैसा हामीलाई चाहिएको छैन, बरु हामी ज्याला मजदुरी गर्छौँ। मलाई थाहा छ यहाँनिर दिनमा आयो भने तपाईँहरू काम गर्न गएको हुन्छ, सबै काम गर्न गएको हुन्छ, मलाई सबै थाहा छ। किनभने काम नगरी खानु हुँदैन। तपाईँहरूलाई सम्मान गर्छु म है, तपाईँहरूले काम गर्नुहुन्छ। आज ठुलो धनी भन्छ, धनी मान्छे राम्रो बुझौँ है, धनी मान्छे गरिब बिना बाँच्न सक्दैन, तर गरिबलाई बाँच्नका लागि धनी चाहिँदैन मान्छे है। हामी ज्याला मजदुरी गर्ने मान्छे जो छ, श्रम गर्ने मान्छे, जस्तै हामी यो घर देख्छौँ, यो घर श्रम नगरी बनेको होला, यो मिस्त्रीले नबनाएको भए बन्थ्यो। यहाँ तमाम तपाईँहरू मिस्त्री हुनुहुन्छ, तमाम तपाईँहरू यहाँनिर होइन श्रम गर्ने श्रमिक हुनुहुन्छ। यहाँ दिनमा आयो भने यहाँ धेरै जसो मान्छे 70% मान्छेलाई भेटिँदैन। त्यसो भएको कारणले पनि म बेलुका यहाँ आएँ तपाईँसँग भेट्नलाई। तपाईँहरूको श्रमको कदर गर्छ श्रम संस्कृतिले है। मैले अघि भने नि तपाईँहरूलाई अहिले चाहिँ नि होइन थुप्रै समस्याहरू हाम्रो छ, मेरो पनि छ, तपाईँको मात्रै छैन, मेरो पनि, हाम्रो नेपालकै समस्या छ है। रेगुलर हेल्थ चेकअप भएको छैन होला, विभिन्न खालको रोगहरू बोकेर बसिरहेका छौँ होला, उपचार गर्न सकिराखेका छैनौँ। त्यो बिपी अस्पतालमा गयो भने तपाईँलाई चाहिँ नि आइसियु बेड कहिल्यै पनि मिल्दैन होला, मिल्छ त? मिल्दैन होइन। यी सारा कुराहरूलाई सुधारको बाटोमा लैजान्छ श्रम संस्कृतिले। म यहाँ सबैजनालाई वचन दिन्छु, म काम गर्ने मान्छेले सम्मान गर्ने मान्छे है, काम गर्ने मान्छेले सम्मान गर्ने मान्छे। काम गर्ने मान्छे छैन भने देश चल्दैन, किसान छैन भने भात उत्पादन हुँदैन होइन, मजदुर छैन भनेदेखि होइन, श्रमिक छैन भनेदेखि घर बन्दैन, बाटो बन्दैन, केही पनि निर्माण हुँदैन। त्यसो भएको कारणले गर्दाखेरि काम गर्ने तपाईँ हामी जति पनि छौँ, हामी अब श्रम संस्कृतिले भन्न खोजेको कुरा के हो भन्ने बुझ्नतर्फ लाग्नुहोस्। श्रम संस्कृति भनेको तपाईँले सुनेको होला होइन। त्यो श्रम संस्कृति भनेको के हो भन्दाखेरि काम गर्ने मान्छेले सम्मान गर्ने हो है। यो देशमा मैले बारम्बार भनेको छु, कहिले त्यसरी आमसभामा कराएर पनि भनेको छु, यहाँ कराएर भन्नुपर्ने आवश्यकता छैन होइन। काम गर्ने मान्छेलाई कामी भनेर घरभित्र हुल्न हुलाउने समाज हो यो क्या है। त्यसले भएको कारणले गर्दाखेरि त्यसरी काम गर्ने मान्छेलाई त झन् सम्मान गर्नुपर्ने हो नि त। काम गर्ने मान्छेलाई उल्टो कामी भनेर हेरेर घरभित्र हुल्न हुलाएको समाजले, त्यो समाजलाई चुनौती दिन निस्केको हो श्रम संस्कृति। कुरा बुझ्नुभयो नि? त्यस्तो चिज है। त्यही कामीले तपाईँको चाहिँ कमाइदिएको थालमा भात खान्छ, तर उसले छुएको पानी खाँदैन, खानु हुँदैन भन्ने समाज पनि थियो एक समयमा, थिएन है। काम गर्ने मान्छेलाई सम्मान गर्नुपर्छ, तर अब श्रम संस्कृतिले के भन्छ भन्दाखेरि काम गर्ने मान्छेलाई सम्मान गर्नुपर्छ है। अब यहाँ बुझ्नुहोस्, मैले धरानको विकासका लागि ढुङ्गा बोकेँ, मेयरले ढुङ्गा बोक्नु पर्दैन थियो क्या खासमा, कुनै इतिहासमा कसैले त बोकेको छैन। मैले ढुङ्गा बोकेको के भन्यो मलाई सुन्नु है, के भन्यो त मलाई चाहिँ तपाईँको पानीको ट्याङ्कीहरू बनाउनु पर्ने थियो, अनि मैले ढुङ्गा नबोकेर भयो त होइन, केन्द्र सरकारले त पैसा दिएन मलाई त, यो त स्वतन्त्र हो भनेर हेला गर्यो है। तर त्यसरी तपाईँको चाहिँ तपाईँहरूको खानेपानीको ट्याङ्कीको लागि ढुङ्गा बोक्दा मलाई ढुङ्गे भन्ने होइन, ढुङ्गे हो र म होइन है। जङ्गलमा तपाईँको चाहिँ नि होइन बास बस्दै तपाईँहरूको पानीको नाला जोडेँ मैले, जङ्गली भन्नेहरू है। भन्नुको मतलब मैले के भन्दैछु यहाँ भने काम गर्ने मान्छेलाई हेला गर्छ क्या समाजले। त्यो समाजलाई बदल्नका लागि आएको शक्ति हो श्रम संस्कृति। कुरा बुझ्नुभयो नि? अब उपरान्त अब उपरान्त काम गर्ने मान्छेलाई कसैले पनि हेला गर्नु नपाओस्। यो देशमा काम गर्ने मान्छेलाई हेला गर्यो भने तपाईहरुको पक्षमा श्रम संस्कृति उठिन्छ, तपाईहरुको हक अधिकारको लागि श्रम संस्कृति उठिन्छ है। यो म भन्न चाहन्छु। थुप्रै कुरा छन्, धेरै कुरा राख्न चाहन्न। तपाईहरुले यसपालि अब 18 दिन मात्रै बाँकी छ है, 18 दिन पनि अब त गइसक्यो, अब 17 दिन भनौँ न, अब रात त परिगयो। अब यो आउँदो तपाईँको छ भने 21 गते कोही कसैले तपाईँलाई म यस्तो खुवाउँछु उस्तो खुवाउँछु यस्तो दिन्छु उस्तो दिन्छु भनेर फास्लाङ फुस्लुङ पारेर तपाईँहरूले त्यसतर्फ नजानुहोला है। यो देशको भविष्य बनाउने अठोटका साथ आएको मान्छे हर्क साम्पाङ है। मैले अघि भने तपाईँ हामी आधा उमेर हाम्रो ढल्किसक्यो, यो नानीहरूको भविष्य बिगार्ने हो या सपार्ने हो? सपार्ने हो भने श्रम संस्कृतिको चुनाव चिन्ह माटोमा भोट हालिदिनु होला। म यति भन्न चाहन्छु। यहाँहरू सबैको जय होस्, तपाईँहरूको जय होस् भन्दै बिदा हुन्छौँ। र हाम्रो पञ्चे बाजा सहित हाम्रो चाहिने साथीहरूले मलाई यहाँ स्वागत गर्नुभयो। तपाईँहरू ठुलो कलाकार हुनुहुन्छ है। पञ्चे बाजा भनेको अहिलेको बाजा होइन, यो देशको सबैभन्दा पुरानो बाजा है। त्यो बाजा बजाउने, मौलिक बाजा बजाउने कलाकारहरूलाई म हार्दिक सम्मान गर्न चाहन्छु। तपाईँहरू सबैजनालाई हार्दिक सम्मान गर्न चाहन्छु होइन। र यसलाई चाहिँ नि यो हाम्रो भेलालाई यसरी चाहिँ नि होइन सम्भव तुल्याइदिन आउने सम्पूर्ण स्वयंसेवक मित्रहरू, आउनुहुने दाजुभाइ दिदीबहिनीहरू, तपाईँहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु है। तपाईँहरूले मलाई नबिर्सिनुहोस्, हर्क साम्पाङलाई नबिर्सिनु, हर्क साम्पाङले तपाईँलाई पनि बिर्सिनु छैन है। यो चिज हो, यो चिज हो। मलाई तपाईँहरूले नबिर्सिनु, म तपाईँहरूलाई बिर्सिँदिनँ है। यो चिज हो। म यहाँहरू सबैजनालाई त्यो भन्न चाहन्छु। योभन्दा धेरै के भन्ने र अब घर जानुहोस् र भात पकाएर खानुहोस्, सुत्नुहोस्, हुन्छ। फेरि भोलि काममा जानुहोस् है, काम गरिरहनुहोस्, मिलेर बाँच्नुहोस्, छरछिमेकीसँग नबाज्नुहोस्, साथीभाइसँग नबाज्नुहोस्, नजोत्नुहोस् होइन। मिलेर बाँच्नु भनेकै खुसी हो, खुसी भनेकै वास्तविक विकास हो। सबैको जय होस्। नमस्ते।
जय माटो, जय माटो। भोट केमा, भोट केमा? श्रम संस्कृति पार्टी, श्रम संस्कृति पार्टी। धन्यवाद। जय माटो, जय देश, जय जनता, जय हर्कबहादुर जिन्दाबाद।